दर्शकवृन्द नमस्कार। आज हामीहरूसँग शाही नेपाली सेनामा रहेर विगतमा लामो समय राष्ट्र र जनताको सेवामा समर्पित भएर काम गर्नुभयो। उहाँ आज उहाँले कार्यरत हुँदाको राष्ट्रको अवस्था र आजको यो अवस्था के कस्तो छ त्यो विषयमा केही उहाँसँगै अनुभवको आधारमा म सोध्न गइरहेको छु। उहाँलाई हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार हजुर, राम्रो छ
हजुर विगतमा शाही नेपाली सेनाको एउटा कर्मचारी भनौँ न, राष्ट्र सेवक कर्मचारी, हजुर, शाही नेपाली सेनामा योगदान दिँदा कार्यरत हुँदाको राष्ट्रको अवस्था र जुन बेला राज संस्था थियो, मैले शाही नेपाली सेना यो अर्थमा भनिरहेको छु, महाराज धीराज परमाधिपति होइबक्सेको समय र आजको यो गणतन्त्र यो जनताको शासन व्यवस्था भनेको भनिन्दो व्यवस्थामा के कति भिन्नता अनुभव गर्नुभएको छ?
हजुर, जवान हजुर, हजुर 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 हजुर। यसमा के छ भनेबक्सिन्छ भने जुन बेला जुन दिन नेपालमा राजा र शाही नेपाली सेना थिए त्यो बेलामा नेपाली सेनाको इज्जत तपाईँको र नेपालकै पनि इज्जत तपाईँको विश्वमा एउटा गौरवमय र विश्वले सम्मानित थियो। आज त्यही शाही नेपाली सेना तपाईँको आएर हाम्रो देशमा यस्ता किसिमका अन्याय, धर्म परिवर्तन, नागरिकता विधेयक जस्ता, एमसिसी जस्ता, एसपिपी जस्ता विधेयकहरू पास हुँदा पनि शाही नेपाली सेना हुँदाखेरि भएदेखि यो घटनाहरू केही पनि हुँदैन थियो। र जुन दिन म शाही नेपाली सेनामा थिएँ, म कार्यरत थिएँ, त्यो बेलामा हजुरको हामीले राष्ट्रिय झन्डा र सेनाको झन्डालाई तपाईँको कसम खाएर यो देशको लागि मर्नेछु, देशमा देश विरोधी राष्ट्रद्रोही माता पिता भए पनि छोड्ने छैन भन्ने कसम खाएर सेना हुनुपर्ने थियो र सेना भएका थियौँ हामी र नेपालमा शान्ति थियो।
हजुर,
र आज तपाईँको जब शाही नेपाली सेनाको शब्द यिनीहरूले निकाले त्यो बेलादेखि नै तपाईँ र दलका मान्छेहरूले तपाईँको नियुक्ति पार गए, अनिखेरि दलले जे भन्यो त्यो मान्ने भए। राष्ट्र आज दुःखमा छ, राष्ट्र आज त तपाईँको रोइराखेको छ, राष्ट्रमा आज सेना छ कि छैन भन्ने नागरिकले र अन्तर्राष्ट्रियले पनि महसुस गर्न नपाएको अवस्था हो हजुर।
भनेपछि आज राष्ट्र र जनता राज संस्था नहुन् भनौँ, राज संस्थालाई पाखा राख्दा एउटा टुरो अनुभव गरेर बसिरहेका छन्।
एकदम टुहुरो, म स्वयंमै टुहुरो भइराखेको छु र मैले त्यो मेरो जीवनमा पनि अनुभव गरिरहेको छु। देशै तपाईँको टुहुरो भइरहेछ नि। आज तपाईँको एउटा जवान भयो, एउटा पढे लेख्यो, एउटा म्याच्योर्ड मान्छे भइसकेपछि आफ्नो देशमा स्वरोजगार नपाएर तपाईँको परदेशमा गएर खाडी मुलुकमा गएर दुःख गर्नु परेको अवस्था छ। देशमा चाहिँ तपाईँको राजनीतिक दलहरू धेरै जम्मा भएर दलले चाहिँ तपाईँको भएका युवाहरूलाई पनि तपाईँको विभिन्न किसिमका प्रलोभनमा पारेर राष्ट्रिय अस्मिता, राष्ट्रिय सार्वभौममाथि चाहिँ तपाईँको खेलवाड गरिरहेको अवस्था छ। त्यसकारण तपाईँको यो देश आज रोइराखेको छ
अब राष्ट्रलाई समृद्ध बनाउँछौँ, जनतालाई सुखी बनाउँछौँ भन्ने नारा दिएर र यो विकासका सबै विकास यो जुन हुन नसकेका समृद्धि यसको अवरोध भनेकै राज संस्था हो भनेर जनतालाई झुटो आश्वासन दिएर जुन गणतन्त्र ल्याए, आन्दोलन गरे नेताहरूले, तर कतिपय जनतामा आज जो जनता त्यो 62-63 आन्दोलनमा सहभागी भएका थिए ती कतिपयले भन्न थालेका छन् कि आजको यो व्यवस्थाभन्दा त त्यो राज संस्थाको भएको युग त स्वर्ण युग थियो भनेको छ। त्यो हजुरलाई पनि त्यही लाग्छ?
एकदम हजुर,
आन्दोलनमा सहभागी भएकै मुखबाट पनि भनिएको छ है अहिले त पश्चातापमा।
एकदम सुनिबक्छु न। जब नेपालमा राज संस्था थियो त्यो बेलाको नेपालको जुन भ्यालु, जुन नेपालको इज्जत, नेपालीको इज्जत र विश्वमा नेपालीले पाउने मर्यादाहरू आज तपाईँको पुरा हार्स आएको अवस्था हो। र तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरूले तपाईँको आज सैनिक सङ्गठन, प्रहरी सङ्गठन, अदालत जस्तो न्यायालयहरू चाहिँ तपाईँको हस्तक्षेप गरिरहेको अवस्था हो। त्यसकारण हामी नेपालीले कहीँ गए पनि तपाईँको कुनै पनि ठाउँमा न्याय र एउटा नेपालीपनको महसुस गर्न नपाएको अवस्था हो।
अब के कसो गर्दा चाहिँ राष्ट्र र जनताको इतिहासको पनि रक्षा, भविष्यको पनि सुनिश्चितता र वर्तमानको पनि सुरक्षा हुन्छ त?
हजुर, हामीले आफ्नो धर्म छोड्नु हुँदैन। यो सनातन धर्म भने कसैले बनाएको धर्म होइन। यो तपाईँको जहिलेदेखि पृथ्वी आकाश यो पञ्चतत्व सृष्टि भयो त्यो बेलादेखि आएको सनातन धर्म, त्यही सनातन धर्म अन्तर्गत आएको राज संस्था, राजा भनेका सानोतिनो कुरा होइन। त्यहाँमाथि पनि हाम्रो जस्तो नेपालको राजा तपाईँको एउटा अलङ्कारिक राजा, एउटा तपाईँको विष्णु भगवानको रूपमा पूजा गरिएका राजा जब थिए र राजा राजसंस्था पुनर्स्थापना नभइकन यो देशको न समृद्धि, न यहाँ सुख शान्ति, न न्याय केही पनि यो अब पाउने भन्ने नेपालीले आशा पनि गरेका छैनन्। र त या अहिले यस्तो कार्यक्रमहरूमा दैनिक तपाईँको हरेक सहरमा हरेक जिल्लामा दैनिक यो सरकारको विरोध भइराखेको छ। हजुर
अनि सरकारको विरोध भइरहेको छ, त्यो जगजाहेर छ,
हजुर।
तर सरकारको विरोध गर्नेहरू झुन्ड झुन्डमा हुँदाखेरि त्यो सरकारले विरोधीहरूलाई नजरअन्दाज गरेको त होइन, निर्बल ठानेको त होइन, विरोध हुँदा हुँदै पनि।
अब यो कस्तो हुन्छ हजुर, कस्तो हुन्छ भन्नुहुन्छ भने यी सरकारमा गएका मान्छेहरू नेपालबाट परिचालितै होइनन्, नेपालीले चुनेका नेतै होइनन्। यिनीहरू त तपाईँको केही दल खडा गरेर अनि विदेशबाट तपाईँको विदेशीहरूसित आर्थिक सहयोगहरू लिएर त्यसबाट परिचालित भएर आफ्ना कार्यकर्ताहरूलाई किनेर पैसा दिएर घर बनाइदिएर विभिन्न प्रलोभनमा पारेर तपाईँको पार्टी खोलेको हुनाले नै हामी नेपालीहरू तपाईँको विचलित जस्तो लागेको। तर अहिले नेपाली सङ्गठित हुँदैछन्, विभिन्न जिल्लामा विभिन्न गाउँ सहरमा अब राजाको आवाज बुलन्द भइसकेको छ। राजा नभए देशै बाँच्दैन भन्ने नेपाली जनताले अहिले प्रमाणित गरिसके। त्यसकारण अब राज संस्थाको खोजी भएको पनि छ र राज संस्था तपाईँको पुनर्स्थापना हुन्छ पनि र गर्नु पनि पर्छ। यदि पार्टीहरूले त्यसमा अवरोध गरे भने अहिले पो त झुन्ड झुन्ड भए त अब यो सबै झुन्ड एकै ठाउँमा आएपछि त महासङ्ग्राम सुरु हुन्छ नि।
हो, मैले हजुरलाई भन्न खोजेँ नि यही हो कि विरोध चौतर्फी छ, हरेक क्षेत्रमा छ, हरेक क्षेत्र अस्तव्यस्त बनाएकोमा गुनासो छ यो राज्य व्यवस्था, यो राज्य हाँक्नेहरूप्रति।
हजुर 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 हजुर
त्यति हुँदा हुँदै पनि यी निर्धक्क भएर यीले आफूप्रति आएको विरोधलाई कुनै अवरोध नठानिकन निर्धक्क भएर आफ्नो काम कारबाही त गरिरहेछ नि राज्य सञ्चालकले।
हजुर
यसो हुनुको मतलब यिनीहरूलाई दबाब दिने सङ्गठनहरू जो छ नि लागि परेकाहरू, यिनीहरूको लक्ष्य एउटै भयो भने टुक्रा टुक्रा भएको कारण यिनले फाइदा उठा त होइनन् भन्न खोजेको के।
हजुर। त्यो पनि एउटा कुरो हो र उनीहरू नै यसमा लागेका छन् नि। हजुरको हाम्रो यो जुन राजसंस्था हिन्दू अधिराज्य चाहियो भन्ने जति पनि सङ्घ सङ्गठनहरू छन् तिनका तपाईँको प्रमुखहरूलाई चाहिँ तपाईँको पार्टीहरूले विभिन्न प्रलोभनमा पारेर तपाईँको हामीलाई यहाँ एकता हुन पनि दिएको छैन। तर नदिए तापनि नेपाली जनताले तपाईँको जस्तै विदेशमा अस्ति भर्खर तपाईँको श्रीलङ्का बङ्गलादेशमा कस्ता कस्ता घटना भए, त्यो घटना नेपालमा नहोला भन्न सकिँदैन। त्यो घटना तपाईँको हुन नदिनु नै यिनीहरूको बुद्धिमानिता हुन्थ्यो। यिनीहरूले त्यो बुद्धि प्रयोग गरेका छैनन्। यिनीहरूले अझ पनि तपाईँको विदेशीको इसारामा विदेशीले जे भन्यो त्यही कुरो यिनीहरूले मानेर हिँडेको छन्। तर नेपाली जनताको, नेपालको सार्वभौमको, नेपाली मातृभूमिको यिनीहरूले रक्षा गरेका छैनन्। त्यसकारण यसको विरोधमा एक दिन तपाईँको सम्पूर्ण हामी जति पनि भएका अहिले चाहिँ गणतन्त्रका विपक्षी जति पनि दल र तपाईँको सङ्घ सङ्गठन अभियन्ताहरू छन् तिनीहरूको एकजुट भएको दिन यो सत्ता जानेछ। हजुर
अनि ठिकै छ, त्यो फेरि भन्नुभयो नि हजुर आफैले भन्नुभएको छ एकीकृत भएको दिन भन्नुभएको छ नि, शब्द मैले लिएँ।
हजुर हजुर हजुर।
त्यो एकीकृत हुने चाहिँ कहिले र के कारणले गर्दा अझै पनि यत्रो भोग्दा पनि दशौँ गणतन्त्रको 16-17 वर्ष लाग्यो गणतन्त्र, यत्रो वर्ष हुँदा देश झन् दुर्गतिमा जाँदा पनि त्यो झुन्ड झुन्डमै लक्ष्य एउटै, तर झुन्ड झुन्डमै भएर कार्यक्रम गर्दा गणतन्त्रलाई थप बल किन पुर्याउने काम भइरहेको?
यसमा हाम्रो एउटा तपाईँको पर्फेक्ट एउटा इमान्दार एउटा चाहिँ तपाईँको एउटा नेतृत्वको कमी हो।
कि भरपर्दो नेतृत्वको कमी हो कि?
किन भन्दाखेरि जस्तै आज यो विश्व हिन्दू महासङ्घले यहाँ तपाईँको आह्वान गरेको यो कार्यक्रममा दशौं लाख हिन्दूहरूको यहाँ उपस्थिति हुनु जरुरी थियो। तर अब दलहरूले चाहिँ तपाईँको प्रतिबन्ध लगाएको कारण भनौँ तपाईँको आज यहाँ हामीले सोचेको र हामीले विचार राखेको जति चाहिँ जनसङ्ख्याहरू यहाँ उपस्थित हुन सकेन। किन भन्दाखेरि विश्व हिन्दू महासङ्घ भनेको लोकल संस्था थिएन र यो इन्टरनेसनल संस्था, यो यसमा तपाईँको सम्पूर्ण नेपालीले सहभागिता जनाउनु पर्थ्यो। तर हाम्रो कोअर्डिनेसनहरू त्यस चाहिँ कम भएको हुनाले तर यसलाई अहिले चाहिँ नराम्रो नसम्झ्यौँ, यो यति हुनु पनि ठुलै हो। किन भन्दाखेरि तपाईँको यसै गरी हाम्रो चाहिँ उपस्थिति सन्तोषजनक छ तर जे होस् सोचेको जति भएन र भएको भए आजै केही हामीले चाहिँ तपाईँको यहाँ सरकारलाई दबाब पुर्याउन सक्थ्यौँ।
उपस्थिति सन्तोषजनकै छ आज। विभाजित छ नि त, हिन्दू काङ्ग्रेस, हिन्दू एमाले, हिन्दू माओवादी।
हजुर हजुर, हिन्दू काङ्ग्रेस हिन्दू यो कारणले गर्दाखेरि त्यो रोकिरहेको छ। तर त्यो पनि अब धेरै दिन त्यो हजुरको टाढा जाँदैन। किन भन्दाखेरि तपाईँको धर्मो रक्षति रक्षत, धर्मको रक्षा जसले गर्छ र त्यसैको रक्षा हुन्छ भनेर शास्त्रले भनिआएको छ। अब सम्पूर्ण नेपाली एक भएर दलाल विरुद्ध चाहिँ तपाईँको नारा जुलुस भइसक्यो। अब एउटा युद्ध स्तरीय एउटा तपाईँको सङ्घर्ष हुन सकेको छैन। त्यसको लागि अब हामी तयारी पनि छौँ र आउँदा दिनमा धेरै चाँडै नै यो कार्यक्रम सम्पन्न गर्ने योजनामा हामी लागि पनि परेका छौँ र देशवासीले यो हाम्रो आह्वानलाई बुझ्ने पनि छन् भन्ने कुरा
भनेपछि सबैजना धर्मावलम्बी एउटा राजसंस्था राष्ट्रवादीहरू सबै एक ठाउँमा आउनु पर्यो र एउटा निर्णायक कदम चाल्नु पर्यो, आन्दोलन सडक गर्नु पर्यो।
पर्यो। पर्यो। हजुर, धन्यवाद हजुर।
हस् त हजुर, धन्यवाद, नमस्कार।